हेलो एन्ड नमस्ते everyone, welcome to Hasmukh vlog. अहिले फुट्यो नि त यार, यहाँ हेर्नु न अगाडि अगाडि।
हाँ?
रिलेसनको कुरै नगरौँ,
हजुर, फोकस गरौँ यतातिर।
जे पनि आउँछ बुझ्नु होला यति भनेपछि भन्छु होइन। यदि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल, अनि त्यसपछि लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। के छ फलो गरिदिनु होला, नाम के हो त नि, केमा फलो गर्ने?
नोक्सा 09 छ टिकटकमा, इन्स्टामा।
नक्सा भन्नु त।
ए अँ, कोही नभएको सब्सक्राइबरहरूलाई क्या छन् त 70जना नि, फेरि मेरो धेरै नै हो त्यो पनि। ल
पसिना आउनु त राम्रो, तर हावा चलेर अलिकति खुसी चाहिँ मिलिरहेको, मतलब ह्याप्पी छु म।
ए हाम्रो स्कुटी भनेर उहाँ चाहिँ स्कुटी चाहिँ।
म पनि आज नयाँ, आज फ्रेस आफ्नै सोचेर गइरहेको।
हेलो एन्ड नमस्ते everyone, welcome to Hasmukh vlog. सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। आजको दिन चाहिँ फ्रेस भएर टक्क दाइलाई स्कुल छोड्न जान लाग्दैछु। अनि आज चाहिँ भिडियो सुट भन्दै थियो साजन दाइले, अनि भिडियो चाहिँ अब गराउन जाने भनेको मेरो पनि एउटा कोरियोग्राफी थियो, तर मैले गराउँछु कि गराउँदिनँ थाहा छैन, त्यही पनि भ्लग चाहिँ गराउनुपर्छ भनेर भ्लग चाहिँ गराउन लाग्दैछु। दाइलाई चाहिँ म स्कुल छोडेर त्यहाँदेखि अनि साजन दाइको घर जान्छु। साजन दाइको घर गएपछि हामी साजन दाइ र म भिडियो गराउन जानेछौँ। कतातिर जान्छौँ थाहा छैन, तर जान चाहिँ जान्छौँ है। त्यही गएर देखाउनेछु, साजन दाइको घर गएर देखाउनेछु। ल गाइस, म चाहिँ साजन दाइको घर आइसकेँ। भ्लग गराउने चक्करमा मोबाइल चाहिँ चाक्का चुक्रुक भयो, खतरा फुट्यो यार हल्का फुल्का। साजन दाइ
ओहो, मेरो भाइको भ्लग। ल लाइट बाल्दिउँ न त होइन, अलि राम्रो देखिन्छ कि मिलाउनु त।
भाल्नु न भाल्नु, मोबाइलै फुट्यो नि त यार, यहाँ हेर्नु न अगाडि अगाडि।
हाँ?
यतिले हो क्या अटोको यतिले हो क्या अटोको बिचमा झन्डै अटोले किल्चिदिएको नि मोबाइल।
खिचिदिएको।
सातो गएर मेरो मुटु नै झरेको थियो यार। ल गाइज, हामी चाहिँ अब भिडियो गराउन जाने भनेको।
कस्तो राम्रो देखेको होइन घर, मैले पनि भ्लगमा हेरेको कस्तो मजा आयो।
कस्तो राम्रो देखेको यार,
हाम्रो मेहनत हो नि भाइहरू, 2 दिन लगाएर होइन।
जे होस् घर चाहिँ खतरा भए। त्यही हो, अब चाहिँ हामी भिडियो गराउने ठाउँतिर जानेछौँ, कतातिर जान्छौँ है।
ल गाइस, अब जान्छु।
छिटो गर्नु, हरिभाइ जस्तो नगर्नु।
मैले त्यो सर्ट पनि लाउनु भएर होइन, म भ्याइसकेँ, यो मिलाउँदै थिएँ क्या। ल
ल ल गाइज, हामी चाहिँ त्यो भिडियो गराउने ठाउँमा गएर भेट्नेछौँ है त। ल ल गाइज, हामी चाहिँ भिडियो गराउन पुगिसक्यौँ। अब चाहिँ कमल पोखरीतिर जानेछौँ। साजन दाईको 100 डेज च्यालेन्ज साजन दाईले कम्प्लिट गर्नु।
100 डेजको 100वटा भिडियो हुन सक्छ, 200वटा हुन सक्छ, 300वटा हुन सक्छ।
ल गाइज, हामी कमल पोखरी आइसक्यौँ। अनि कमल पोखरीको माहौल चाहिँ यस्तो छ, पुरा जङ्गल जङ्गल खतरा छ।
एक्ज्याक्ट कमल पोखरी चाहिँ भित्र हो क्या, यो ठ्याक्क आम्दा लाइन हो।
आन्दालाई
एउटा कमल पोखरी भन्छ त्यो आम्दा भयो, आम्दा हस्पिटल। आम्दा
यो चाहिँ हल्का फुल्का डेटिङ बस्ने ठाउँ पनि जस्तो लाग्छ मलाई चाहिँ।
नभएकोहरूको लागि भिडियो बनाउन
नभएकोहरू त हामी दुईजना जहाँ गए पनि यिनीहरू दुईजना छ।
रिलेसनको त पुरै नगर भाइ यार।
रिलेसनको कुरै नगरौँ,
हजुर, फोकस गरौँ यतातिर।
जे पनि आउँछ बुझ्नु होला यति भनेपछि।
कोही पनि आउँछ गाँठ हानेर जान्छ हो क्या,
बिर्सक्यो त्यो शब्दमा बुझिसक्यो क्या, त्यो मान्छेहरूले बुझिसक्यो नि त त्यो।
बुझिसक्यो होला।
चिया खाना हो क्या यतातिर फेरि,
ए त्यहाँ पनि हुने
तर यहाँ खतरा हुन्छ यार भिडियो यार। मैले एउटा कोरियोग्राफी गर्छु यता फेरि अर्को
पातै पात आएको थियो, त्यही भएर मलाई यहाँ मन लागेको क्या। यहाँ हानिदिनु होला यो चाहिँ
हान्दै मेदै। ल हामी चाहिँ अब भिडियो बनाउँदैछौँ, भिडियो बनाउँदाखेरि देखाउँछु है त। ल गाइस, भिडियो चाहिँ सुट हुन लागिरहेछ। साजन दाइले पत्ताहरू जम्मा गर्दैछन्, ज्यानमा लाग्छ भनेर पत्ता जम्मा गर्दैछन्।
पात्ता जम्मा गरिदिनु, पात्ता।
यस्तो हो, अब नाचेकै गीत नै देखाउनु हुन्थ्यो, फेरि कपिराइट लाग्छ, त्यो प्रब्लम छुट्टै छ। त्यही भएर नाचेको चाहिँ अलिक नदेखाम होला होइन। सुरु हुन लागेछ अब चाहिँ। साजन दाई ल गाइज, रेडी भइसक्यौँ है त हामी। ल ल गाइज, भिडियो चाहिँ आधा उधी भइसकेको छ होइन।
अझै लगभग लगभग 70% 30% छ।
साजन दाई
अनि गाई यहाँ त माया कसम छ्या पुरै क्या जस्तै भयो, कोतारे यार, कालो यस्तो कालो त थिएन म। पसिना नि गर्मीमा पनि यत्तिको पसिना आउनु त राम्रो, तर हावा चलेर अलिकति खुसी चाहिँ मिलिरहेको, मतलब ह्याप्पी छु म होइन।
वनमानुस।
भाइ तिमीलाई फिल भएन उ त्यो के जन्नतमा आए जस्तो फिल भएन?
कहाँ?
यत्रो यत्रो घाँसै घाँस, कस्तो अर्कै कलरमा, यो कलर फरक, पोखरी समुद्र।
त्यो पनि हो।
होइन, फेरि केटीको नाम समुद्र, केटाको पनि हुन्छ।
समुद्र चाहिँ कहाँ र त्यो हावा।
कस्तो कालो देखेको यार आफूलाई।
पानी पर्ला पर्ला जस्तो छ यार।
ल भाइ फेरि हामी है गाइस स्किप नगरिकन हेर्दै गर्नु होला, दुःख सुख यस्तै छ है, मजा आएको होस्।
हामी ल गाइस फेरि अब यस्तै हो,
अझ मैले त्यो जुन मुभ्सहरू गरेको त्यो कुनै कुनै देखिएन क्या भ्लगमा होइन, यस्तो यस्तै हरिप देखिन्छ हेर्नु न, फाटे मेरो बमिट आउनु लाग्यो धुलै धुलो परेर निमा।
त्यो चाहिँ हालिदिन्छु म यसरी टक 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 राखेर त्यो पनि हालिदिन्छु।
वा छत गरौँ ल।
ल फेरि ल अब फेरि हामी भिडियो सुट गर्नेछौँ ल है त। ल साजन दाईको दुःख, भिडियो गराउनलाई सजिलो छ भन्छन् मान्छेहरूले, तर यहाँ कस्तो गाह्रो छ हामीलाई मात्रै थाहा छ, हामीलाई मात्र। कस्तो खतरा पत्ता झऱ्यो यार पछाडि यार।
ओए जाने त्यही
हामी जाँदाखेरि ठ्याक्क फेरि हामी जाँदाखेरि ठ्याक्क पत्ता झर्न बन्द हुन्छ नि, फेरि यहीँ आउँछन्
ग्याङ आयो
भनेको होइन मैले।
एकछिनको मेरो पालीमा आइज न यार,
यहाँ त पत्तै छैन,
तर घाममा त अब अर्कै आउँछ होला यार, देखाउ त खै सिनेमेटिक लाउ त।
अर्कै आउँछ। ल गाइज भिडियो चाहिँ एउटा भिडियो चाहिँ सकियो।
Finally guys, finally
Finally finally finally guys
Rai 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 रा Rai Rai रा गाइस, राई राई राईले अब भ्युज कति आउँछ के आउँछ थाहा छैन, तर भाइरल चाहिँ हुन्छ। अरे के लास्टमा हेर न फेरि स्योर भिडियो चाहिँ आउँछ है गाइस चाहिँ ढिक्क।
भिडियो चाहिँ आउँछ,
यति मिहिनेत गर्नु आएको छ हेर्नु, यहाँ छाला छाला यो रातो हेर्नुहुन्छ, यहाँ कस्तो कोता रहेछ त चाहिँ कालो मैला निकालिदिन्छ यसले, अब नुहाउनु पर्छ नि त।
रातो होइन कालो। ल अब चाहिँ मेरो पालो, अनि हामी चाहिँ अब कहाँ आएर दाइ त्यो
को खाम जाऊँ न त्यहाँ पहिला, आऊ स्क्रिन हेरिराख्नु न, लिएर आउँछु ल।
लिएर आउँछु म। अब चाहिँ मेरो पालो है, म चाहिँ उता हाइएट प्लेस है के भन्ने थियो यार त्यहाँ यार, हो त्यहाँ चाहिँ गराउँछु होला सायद, जहाँसम्म लाग्छ। मेरो चाहिँ घोडा जाने बेला आज खत्रै पाराले, ल त्यही गरेर देखाउँछु है त। ल गाइस हामी चाहिँ हाइएट होटेलमा आइसक्यौँ।
घाँटी चल्यो अरे
अब चाहिँ मेरो पालो, होटलको 5 स्टार होटेल।
होटलको 5 स्टार हात
अनि जोस् त्यहाँ पनि मजा आयो, यहाँ पनि मजा आउँछ है। मेरो घोडा चाहिँ फाँक होला जस्तो छ, यस्तो रोड छ यार, के गर्ने होला यार।
हात
होइन केही हुन्न, हानिदिन्छु घोडा एक दुईचोटि गए पनि केही हुन्न। अस्ति पनि गएको थिएँ कोरियोग्राफी गर्दाखेरि।
सेभ गर्नु पर्ने यार तिमीले यार,
के भिडियो
डाटाले सुन्नु।
हेरौँला, रोक्नु ल, हेर्दै गरौँला एकपल्ट। ल गाइस ए हाम्रो स्कुटी भनेर उहाँ चाहिँ स्कुटी चाहिँ।
ओइ म पनि आज नयाँ, आज फ्रेस आफ्नै सोचेर गइरहेको छि।
ल गाइस भिडियो पनि सकियो, अब चाहिँ क्लास जान्छौँ। त्यसपछि क्लासमा पनि के कसो हुन्छ है देखाउने छु हल्का फुल्का। हुन त म कसैसँग बोल्दिनँ,
बोल्नु पऱ्यो नि भाइ यार, खै छ हो चापी
चुप्प लागेर बस्छु, त्यो पनि बच्चा बच्चीहरूसँग साथी पनि त्यो मेरो ब्यागमा हाल्नु। त्यही पनि क्लासमा के के हुन्छ देखाउँछु है त। र अहिलेलाई चाहिँ
च्यातेको भन न। अझ
कोही नभएको सब्सक्राइबरहरूलाई क्या छन् त 70 जना नि, फेरि मेरो धेरै नै हो त्यो पनि। ल ल गाइज म चाहिँ क्लास आइसकेँ, बच्चा बच्चीहरूको क्लास पनि सुरु भइसक्यो। हेलो भनिदियो सबैजनाले। यो दाइको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु भन सबैजनाले। ल भन न सबैजनाले।
भन है।
खै त भनेको फेरि बोल्न आउँदैन।
5, 6, 7, go. भन।
ल ल गीत लगाइदिनु त। अब हेर्नु है त, ल यिनीहरूको डान्स हेर्नु ल। अब हल्ला गर्नुपर्छ नि लास्टमा सकेपछि त।
है खिचाउ।
खै कन्फिडेन्स भन्ने चिज छैन क्या तिमीहरूको भित्र।
फेरि फेरि फेरि। हात खै गीत गाएको तिमीले?
सेट मेरो बेइज्जत हानिदिन्छ नि यार यिनीहरूले यार। ए यही हो मैले सिकाएको।
एक्सप्रेसन खै?
ए तिमीहरूको के हुँदैछ यहाँ? कस्तो खाले गेम हो? हो ल ल। ए तिमीहरूले त भ्लगमा पनि दर गाली खान्छ जस्तो लाग्यो क्या मलाई।
यिनी माथि क्या सबभन्दा बढी।
ल
ए त्यो होइन। ल।
मलाई त
के भयो?
ल यसमा मनले गर्छ ल गर यसमा केटाकोमा।
छिटो
5, 6, 7, 8, 9,
सबले गर्नु पर्यो, सबले। ए त्यो फास्ट किन गरेको? बिस्तारै गर्ने। फेरि
17, 18, 19, 20, 21, 22, 23,
योमा यो घोडा सिधा राख, घोडा सिधा राख।
27, 28, 29,
उनीहरूलाई त म कहाँ फेरि भोट हाल्न जान लाग्नुभएको? ल गाइज, क्लास पनि सकियो, मैले प्र्याक्टिस पनि गरेँ,
ओ बाई गाइस, भाइको बवाल भिडियो आइसक्यो, दाइको पनि बवाल भिडियो आइसक्यो, गएर हेर्नु है। फेरि हेर्नु भएन भने फेरि थाहा के गर्छु, केही गर्दैन म।
गएर हेर्नु होला। त्यही हो, अरू त के भनौँ होइन।
ए भाइ सुन न, मैले एउटा सुनाइदिन्छु गाइस, म फर्स्ट टाइम आज लाइभ आएको होइन, एलआइभी है, फेरि लाइभ गरेँ मलाई सुन त्यहाँ टिकटकमा म लाइभ आएको, पैसा बढाइदिँदो रहेछ नि यार।
अनि
हो क्या, रोजहरू के के दिँदो रहेछ। अनि
0.5 भनेको कति अरे?
1 रुपियाँको चाहिँ 113, अझै 1 रुपियाँ भएन। ए बे भाइ छोड न यार, आधी घन्टा नि बसेन क्या राम्रोसँग।
1 रुपियाँ भएन, 5 भनेपछि त्यसमा अझै 5 थप्यो भने बल्ल 1 रुपियाँ हुन्छ।
क्या खै त्यो थाहा छैन, छोड न, पैसाको मतलब होइन क्या, फलोवर बढिरहेको छ, सपोर्ट बढ्छ, भिडियो हेरेर भर्खर हालेको छु, त्यसको बारेमा एडभर्टाइज गरिदिएको, तिम्रो गरिदिएको, मेरो गरिदिएको, सोच न, युट्युब बढ्छ।
सही हो, सही हो। ल क्लास पनि भ्याइयो अनि प्र्याक्टिस पनि गरेँ मजाले। त्यसपछि अब कहाँ जाने, कहाँ जाने साजन दाइ अब?
त्यहाँ च्यानलमा एकछिन भाइ आएर कुरा गर्नु।
ल चिया खाने ठाउँमा गएर देखाउँछु है त तपाईँहरूलाई के कसो हुन्छ। त्यही हो, नयाँ नयाँ हुनेहरूले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल, अनि पुरानो पुरानो हुनेहरूले हेरिदिनु होला भिडियो है।
अनसब्सक्राइब गरिदिनु होला,
कहाँबाट
पुरानो हुनु भने अनसब्सक्राइब गरिदिनु, अनि सब्सक्राइब जो जसले नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला है। भन्न खोजेको त्यही हो भाइले, तर होइन त्यस्तो होइन।
भर्खर 71 पुग्यो अब एक बढेको रहेछ।
एक बढ्यो भने भाइ एकमै कति दम छ थाहा छ। अनि जाऊँ त्यही खुसी।
बुझ्छु म। ल त्यहीँ गएर देखाउँछु है त। ल ल गाइज, हामी चाहिँ चिया खाने ठाउँमा नि आइसक्यौँ।
यो अनि आफ्नै पैसाले लगायो, उठ्यो कि लगाउने उठ्यो।
साजन दाई, मेरो स्मित भाइ,
अनि
Welcome छ भ्लगमा है भाइलाई, मलाई पनि थाहा भयो बल्ल भन न।
स्मित भाइको दाई, सेम दाजुभाइ, मलाई नि बल्ल थाहा भयो होइन।
सरप्राइज भएछ नि भाइ कसम, टुरुसम्म अहिलेसम्म जाँदैन।
यो भाइले चाहिँ अहिले, भाइ तिमीले के गर्दैछौ अरे अहिले?
होइन म ल्याउन आउने त, ल्याउन आउने जाने
मेरो चाहिँ एउटा ब्रान्ड नोक्सा, फलो गरिदिनु होला।
के छ फलो गरिदिनु होला, नाम के हो त नि, केमा फलो गर्ने?
नोक्सा 09 छ टिकटकमा, इन्स्टामा।
नक्सा भन्नु
ए टिकटकमा, इन्स्टामा है, यही छ।
यहीँ छ टी सर्ट, यहाँ छ।
ल यहाँ पनि छ।
ब्रान्ड भाइको लोगो चाहिँ आउँछ क्या फेसबुकमा पेज हाल्नु आउँछ नि होइन।
ल सबैजनाले फलो गरिदिनु है भाइको।
लिस्ट गरेको कि नै
यस चिया पनि आइसक्यो, चिया खान्छौँ हामी।
त्यसको पनि आइडिया छ
ल गाइज, हामी चाहिँ चिया खाएर मिठो गफ भयो, खतरा नलेज पनि सेयर भयो है, सबै कुरा नै
मिठो मिठो दामी, मलाई पनि खुसी लागेको होस्।
मजा आयो। होस्, अनि आज चाहिँ राम्रै भयो दिनहरू पनि भनौँ न होइन। ल अब चाहिँ यदि फेरि भन्छु होइन, यदि नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानल, अनि त्यसपछि लाइक कमेन्ट सेयर सबै गरिदिनु होला है। यस्तै यस्तै नयाँ भ्लगहरू पनि आइराख्नेछ, जति भए पनि अब हप्तामा दुईचोटि तिनचोटि हुन्छ कि अब डेली हुन्छ कि है, सकेसम्म त डेली नै हाल्ने कोसिस गर्छु। तर युट्युबमा मेरो भिडियो हाल्दाखेरि, भ्लग हाल्दाखेरि कस्तो हुन्छ भने मैले राम्रैसँग ठ्याक्कै एडिट, राम्रोसँग एडिट गरेर हाल्छु, तर युट्युबमा हालिसके अपलोड भइसकेपछि चाहिँ कस्तो ल्याङ हानिदियो क्या, दुईवटा युट्युब भ्लगमा भ्लग हालेँ अनि कलरै खै के भएको के नभएको,
कलर खै के भयो फेरि, कलर चाहिँ राम्रैसँग मिलाएको हामीले होइन, तर अपलोड भइसकेपछि जस्तो ब्राइट हुन्छ नि, ब्राइटनेस बढी भयो जस्तो देखिरहेको छ। फेरि मोबाइलमा फेरि स्टिल उसको राम्रै छ फेरि हेर्दाखेरि, फेरि केही कमी कमजोरी छ अब मिलाइन्छ,
राम्रै छ नि, कमी कमजोरी बिस्तारै बिस्तारै सिक्दै त जाने हो होइन, त्यही हो।
लाइफले सिकाउँछ भाइ, लाइफले सिकाउँछ।
त्यही हो। ल अब फेरि अर्को भ्लगमा भेट्नुपर्छ। सबैलाई बाई बाई, गुड नाइट।
सलाम पोर्ता।